सबैजनालाई म ईश्वर प्रसाद ढकाल, म मौरी पालक हुँ र आज चाहिँ म यो गाउँमा चाहिँ मौरी कसरी पाल्ने र के के मौरी पाल्न के के चाहिन्छ, घारमा के के हुन्छ अनि मौरी पाल्दाखेरि के के फाइदा हुन्छ भन्ने विषयमा छलफल गर्न तपाईँको अगाडि आइरहेको छु। र यसमा पहिला चाहिँ म मौरीको घार हजुरहरूलाई चिनाउन गइरहेको छु। यो मौरीको घारमा पहिला यो भनेको ढकनी हो, घारको ढकनी हो, यो बिर्को पनि भनिन्छ, यस्तो हुन्छ एउटा। अनि यो भाग भनेको इनर कभर हो, यहाँ काँटी गाडेको रहेछ, कभर भनिन्छ। यो आउटर कभर है, आउटर कभर पनि भनिन्छ यसलाई। यो इनर कभर, यसले चाहिँ मौरी माथि आउन, मौरीलाई बाहिरी शत्रुहरूबाट बचाउन ठुलो काम गर्छ। र यसमा है यो हावा चाहिँ पास हुनको लागि यो आउटर कभरमा भेन्टिलेसन र यो इनर कभरमा पनि यो माथि चाहिँ भेन्टिलेसन राखिएको। मौरीमा दुई भाग देख्नु है हजुरहरूले। यो दुई भागमा यो तल्लो भाग चाहिँ यो मौरीको लागि हो, यो उपल्लो भाग चाहिँ हाम्रो लागि हो। हामी चाहिँ पहिला पहिला सबै मौरी काट्यो, सबै तलबाट माथिसम्म सबै झिक्थ्यौँ। त्यो गर्दाखेरि सबै मौरीको बच्चा मर्छन्, मौरी मर्छन् र मौरीको पपुलेसन चाहिँ घट्छ। जब पपुलेसन घट्छ मौरीको मह उत्पादन हुँदैन। जब धेरै मौरी ल्याएको धेरै मह हुन्छ, थोरै मौरी भएपछि मह पनि थोरै हुन्छ। त्यस कारण त्यसो नहोस् भन्नको लागि चाहिँ हामीले अहिले आधुनिक तरिकाले, पहिला परम्परागत तरिकाले गरियो, तर अहिले चाहिँ आधुनिक तरिकाले चाहिँ मौरी पालन गरौँ भनेर हामीले सरहरू हामीहरू चाहिँ यो मौरी घारभित्र तपाईँहरूलाई नयाँ ऊर्जा थप्नको लागि, नयाँ धेरै उत्पादन गर्नको लागि यो घार वितरण गर्न आइरहेका छौँ। र यसमा चाहिँ यो सुन्नुहोस् है त, यो चाहिँ सानो हुन्छ। यो तल्लो ब्रुड चेम्बरभन्दा यो मह चेम्बर सानो हुन्छ। यसमा जब ब्रुड चेम्बर भरिन्छ नि तब यो भरि मौरी भएपछि धेरै पपुलेसन धेरै हुन्छ। पपुलेसन धेरै भएपछि मह छिटो बनाउँछ र एकपल्ट काट्न सक्ने मह हामीले चारपल्टसम्म काट्न सक्छौँ। तपाईँले त्यो पुरानो तरिकाले एकपल्ट काट्नुहुन्थ्यो भने यो तरिकाले मौरी पाल्दाखेरि चारपल्टकोसम्म काट्न सक्छौँ। जस्तो 1 किलो मह काट्ने ठाउँमा 4 किलो मह काट्छौँ, त्यति फरक पर्छ। त्यसकारण हामीलाई चाहिँ किन यो अब त्यो बच्चाको हामी चाहिँ प्रोटिन हुन्छ भन्छौँ है, चाका खायो भने प्रोटिन हुन्छ, त्यो खाएर त्यति प्रोटिन हुँदैन, त्यो चाहिँ भनाइ मात्रै हो, हाम्रो गलत थिङ्किङ हो। त्यो गलत थिङ्किङको कारणले हामीले सधैँ मौरीको सङ्ख्या घटाएको घटै घटाएको घटै गरेका छौँ। तर त्यो होइन, जब मौरीको सङ्ख्या बढ्छ मह उत्पादन बढ्छ। मह उत्पादन बढेपछि यो हाम्रो मौरी कहिले पनि नाश हुँदैन, विनाश हुँदैन, जहिले पनि बढ्छ, बढ्दै जान्छ। हामीले एक घारको सट्टा अर्को वर्ष दुई घार बनाउन सक्छौँ, दुई घारको सट्टा अर्को वर्ष चार घार बनाउन सक्छौँ। तर त्यो प्रविधि जुन परम्परागत प्रविधि छ त्यो प्रविधिले मौरीको सङ्ख्या कहिले यसरी एक घार छ भने अर्को वर्ष पनि एक घार नै हो। हामी एक घारभन्दा दुई घार बनाउन सक्दै सक्दैनौँ। त्यसकारण जहिले पनि हामीले पपुलेसन र बच्चालाई चाहिँ नमारौँ, मौरीको बच्चाको संरक्षण गरौँ, यहाँ इको टुरिज्मको संरक्षण गरौँ भनेर हामीले चाहिँ यो आधुनिक तरिकाले जस मान्छेले जहिले पनि सजिलो खोज्दै आएको छ अनि सजिलो बनाइदिँदै यो चाहिँ केले सिकायो? अनुभवले। सुन्नुहोस्, मैले अनुभवले गर्दै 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 गयो। अब मौरीलाई यदि यसो गरिदियो भने त यसले चाँडै गर्थ्यो है, यसो गरिदियो भने त यसो गर्थ्यो है भने जान्दै जाने। त्यस कारण हामी भन्छ कामले काम सिकाउँछ। हजुरहरूले जब गर्न थाल्नुहुन्छ यो जब मौरीमा यसरी यो अनुसार गर्न थाल्नुहुन्छ तपाईँलाई यसरी सिकाउँछ, तर तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूको जाँगर चाहिन्छ, जाँगर बिना तपाईँहरूले यो काम गर्न असम्भव छ। हो भने यो काम सक्षम हुन्छ, गर्नु भएन लाग्नु भएन र भने त तपाईँले जान्दै जान्नुहुन्न। परम्परा घार छ, त्यो घारबाट अब यो घारमा चाहिँ कसरी मौरी सार्ने भनेर आज हामी सिकाउन गइरहेका छौँ तपाईँहरूलाई। किनभने यो पहिलोचोटि चाहिँ तपाईँहरूले जानेपछि, तपाईँहरूले आज देखेपछि अरू तपाईँहरूले नै गर्नुहुन्छ, हामीलाई त्यो विश्वास छ। र हामी चाहिँ अहिले अब यो हाम्रो परम्परागत माथि छ, घार माथि छ, त्यो घारबाट यो घारमा कसरी मौरी सार्ने त भनेर हामी प्र्याक्टिकल रूपमा देखाउँछौँ।
भन्छ यसलाई माथिलाई सुपर भन्छ।
यो चाहिँ यो डबल हुन्छ, यो चाहिँ सिङ्गल हुन्छ लिएर आएको थियो, यो चाहिँ डबल हुन्छ।
यो आधार चाका आधार चाका
यो चाहिँ अब कसरी राख्ने भनेर पनि अलिकति सिकाउँ। अनि तपाईँहरूलाई मैले एकपल्ट त सिकाएर गएको छु है। नमस्कार हो, उहाँले त गरेर जानुभएको है। यो चाहिँ बेस फ्रेम हो। यो चाहिँ हामीले चाहिँ यो मौरीले 1 किलो यो मही बनाउन 8 किलो मह खानुपर्छ। यदि हामीले यो मही नै सोझै उनीहरूलाई दियौँ भने हाम्रो 8 किलो मह बच्छ है। उसले 8 किलो मह खाइदिन्थ्यो नि, 1 किलो बनाउँदाखेरि 1 किलो, यो 1 किलो बनाउँदाखेरि 8 किलो मह खाइदिन्छ। यदि हामीले चाहिँ मौरीले नखाइकन यो मह बनाउनै सक्दैन।
मौरीले खाने भनेपछि खाएपछि त्यो म हामीले पायो हो।
हो, मौरीलाई यो दिएपछि म हामीले पायो।
यो
यस्तो
सही कुरा हो।
सही कुरा हुनुभयो। दुईतिर छ यो, यस्तो छ होइन, यसलाई दुईतिर पार्ने है, यस्तो एउटा एकतिर एउटा अर्कोतिर, र यसलाई यसरी लाने।
भित्र त्यहाँबाट छिरायो भित्रलाई।
अनि यो सुन्नुहोस्, यहाँ प्वाल छ, यो प्वालभित्र चाहिँ जानै पर्छ। यो
पिँधमा प्वाल हुन्छ।
यहाँ प्वाल छ, यहाँभित्र पस्नुपर्छ। यसलाई चाहिँ बिस्तारै गरेर हजुरहरूले भित्र पसाउनु पर्यो।
ए मौरीलाई खाजा
ठ्याक्कै सहिलो भयो नि त, मौरी बस्न पनि सहिलो भयो। उसले आफूले बनाउनै पर्ने, पहिले बनेको छ, बनाएर राखिदियो नि त्यो मौरीको लागि घर बनाइदियो।
पहिला बनाएको पायो।
यसलाई घर बनाउनु छ, जग चाहिँ खनिदियो के, घर चाहिँ मौरीले बनाउँछ होइन।
हो
मौरीको यो मह बनाउने घर बनाउने जग हामीले खनिदिएको
आउँदा कति झिकेर खाइदिन्छ, जबै झिकेर खाइदिन्छ अब।
हो छ। सुन्नुहोस् है त, यो यसरी हुन्छ होइन।
हो र, किनले
हजुर अब ताकि राम्रो राम्रो राख्ने भनेर थाहा भएन त।
अब यो यसरी हुँदाखेरि पनि सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ ध्यान दिनुपर्ने कुरा छ।
ल सुन्नै आयो, सुन्नु।
एकछिन, यो यसलाई यो तल झर्न सक्छ है, यो तल झर्न सक्छ भनेपछि यो तार छ, तारले काटिदिएर यतापट्टि लैदिने है, ए अलिकति उतापट्टि लैदिने, अनि यतापट्टि पनि यो तार छ, तारदेखि उतापट्टि लैदिने। त्यसो भयो भने यो झर्दैन, मौरीको तापले नत्र भने तल झर्छ। ए र तपाईँहरूले यो अलिकति खुकुलो हुन्छ, यहाँ योबाट फुत्किन सक्छ भनेर यहाँ यही पहिला त तपाईँहरूले मही पहालेर गरिनुहुन्छ, पछि जानिसकेपछि गर्नुहुन्छ, नत्र नजानुन्जेल तपाईँले यसलाई झिक्नुहोस् थोरै छेउछेउबाट र यहाँनिर अड्काउने के यसरी दिने। अनि यहाँ छ धेरै
होइन दुलु त छ त,
त्यो दुध त पक्री पछि आयो नि,
होइन, दुलोमा मैले कस्नको लागि यसलाई कसेर यो यता बाहिर यसरी झुन्डाइन्छ नि हामीले, झुन्डाउँदाखेरि यसो यसो गर्दाखेरि मौरी यहाँ पस्दाखेरि यो चाहिँ पग्लिन्छ, पग्लिएर तल झर्न खस्न सक्छ होइन।
नझरोस्,
त्यस नझरोस् भन्नलाई मौरीको ओजनले नि झर्न सक्छ। यो यहाँ बलियो बनाउने असल के होइन, यसलाई चाहिँ यो यता तल नझर्ने के
फेसा हालेको फेसा।
हालेर देखाएर
है।
हजुर
रानी भागिदियो भने मौरी सबै भाग्छ हो कि होइन?
मौरीको राजा नि हुन्छ कि रानी मात्रै हो?
रानीलाई जोगाउनु
मौरीको राजा हुन्छ, राजा भागेर केही हुँदैन, रानी भाग्यो भने सबै भाग्छ, राजा रानी हुन्छ।
ए राजा रानी त हुन्छ।
अब राजा रानीको बारेमा यो धेरै गर्नुपर्छ, अब तपाईँहरूलाई अहिले थोरै रानी मात्रै कुरा गरेँ मैले है।
आइ यहाँ एकछिन छलफल भइहाल्यो।
ल यो चाहिँ सुन्नुहोस् है, यो रानी चाहिँ यो प्वालबाट जान सक्दैन, छिर्न सक्दैन रानी चाहिँ,
मौरीको राजा हुँदैन, रानी मात्रै हुन्छ भन्ने कुरा भयो क्या।
बढी भएकोलाई काट्नुपर्छ, यदि ठुलो छ भने यसलाई काट्नुपर्छ।
यो रानी नछिर्ने प्वाल हो। अनि जब हामीले चाहिँ मौरी सार्छौँ नि एकबाट अर्कोबाट, त्यो मौरी चाहिँ त्यहीँ रानी चाहिँ त्यहीँ बसोस् भन्नको लागि यो हालिन्छ 2-4 दिन, 2-4 त्यो मौरी रानी चाहिँ त्यहाँ मौरी चाहिँ नसजिउन्जेल के, नसाजिउन्जेल त्यहाँ नबसुन्जेल यताउता गरुन्जेल यो राखिन्छ। जब मौरी चाहिँ एकदम पोलन ल्याउने, ऊ ल्याउने, रस ल्याउने गर्न थाल्यो, यो झिकिन्छ।
कति दिनपछि झिक्ने
यो ठ्याक्कै नियम हुँदैन यसको। यसको नियम त्यो मौरी चाहिँ पोलन ल्याउन थालेको छै छैन हेर्ने, यो उसमा पोलन ल्याउन थालेछ, रस ल्याउन थालेछ, यो हामीले देखिन्छ। देखेपछि ए लो, अनि अथवा यो झिकेर हेर्ने, यहाँभित्र झिकेर हेर्ने, यसमा चाका बना घर बनाएकै गर्न छैन मौरीले। यहाँ घर बनाउनु थालेछ भने रानी बस्यो, यहाँ घर बनाउनु थालेको छैन भने रानी बस्दैन, अझ त्यसलाई नझिक्ने। जब घर बनाउनु थाल्छ तब यो झिकिदिने।
त्यो कहाँ?
यहाँबाट अरू मौरी छिर्छन्, रानी छिर्दैन। अब जस्तो अहिले हामीले सार्छौँ नि, तपाईँ काँटीले हान्ने, काँटीले हान्ने अथवा केहीले हान्ने, अब त्यो
काटिला होइन,
चोप हुन्छ नि बोटको चोप, चोप
बुझ्नुभयो नि कुरा
त्यो नै चाहिने रहेछ कुरा थाहा भयो।
हो, त्यो चाहिँ।
यसलाई बाहिर झिक्नुपर्छ, फराकिलो हुन्छ। अनि त्यसपछि हेर्नुहोस्, अहिले कति गएको थियो, अहिले कति गयो।
अस्ति त त्यसरी ल्याउनु भएन नि त।
हजुर, अब हामी माथि जाउँ, यसमा धुवाँ भरौँ।
मेरो नाम माया गुरुङ हो। तर यो सपना भिलेजले यसरी मौरी पाल्नु के अरे योजना ल्याइदिँदाखेरि धेरै खुसी लागेको छ। पहिला हामीले नि आफ्नो घरपालुवा मात्रै त पाल्नु त पाल्थ्यो, तर यस्तो सबै थोक व्यवस्था जाने थिएन। अब झिक्नेलाई सबै झिकेर खाइदिन्थ्यो, बाँकी राख्छु भन्ने कुरा पनि थाहा थिएन। तर धेरै कुरा अहिले जान्नु पायो, खुसी लागेको छ। सरको नाम के हो? सपना भिलेजलाई धेरै धेरै धन्यवाद छ। यो मौरी पालेर हामी आउने पर्यटकलाई हामी खुवाउने इच्छा छ। हामी अझ हामी धेरै के अरे उपलब्धि गर्दै लगेर हामी फाइदा लिनु पनि इच्छा लागेको छ, गर्छु हामी। र हाम्रो ध्रुव सरलाई नै धन्यवाद छ धेरै धेरै। फेरि फेरि यस्तो योजनाहरू फेरि फेरि अझ यो तालिम अझ फेरि दोहोऱ्याएर ल्याइदिनु होला, ल्याइदिनु होला भन्ने आशा गरेर लागेको छु। तर यो मौरी पाल्नु भनेको कुरा धेरै राम्रो लाग्यो हामीलाई।
मेरो नाम विश्व गुरुङ, मेरो घर इछाउना गाउँपालिका वडा नम्बर 2 घुर्केश। भिलेज संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई पहिला चाहिँ मौरी हामीले घरकै सानो सानो घरको गाह्रोमा पाल्थ्यो भने अहिले चाहिँ सरहरूले नै गाउँपालिका र सपना भिलेज संस्थाबाट एउटा एउटा घर घार दिनुभएको छ। र हामीले अब कसरी झिक्ने, कुन तरिकाले झिक्ने, कसरी झिकेर म बेच्ने, कसरी पाल्ने भनेर सरहरूले सिकाउनु भएको छ। सरहरूलाई धेरै धेरै धन्यवाद। ध्रुव सर र सुजन सरहरूलाई धेरै धेरै धन्यवाद। भिलेजमा सपना भिलेजको ध्रुव सर र सुजन सरलाई धेरै धेरै धन्यवाद। हामीलाई गाउँपालिका र सपना भिलेजबाट एउटा एउटा दुईवटा घर दिनुभएको छ भने हामी राम्रो व्यवस्थितले नै अरू घर नै हामीले आफै थपेर पाल्ने विचारमा छु। र मायाटार गढी घुर्केश यता सिराइचुली आउने पर्यटकहरूलाई हामी आउनुभयो भने म राम्रो भयो भने
म खुवाउने इच्छा छ, त्यही भन्न चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद सबैजनालाई, सरहरूलाई। के भन्ने
यहाँ भिडियो खिचेको बेलामा किन हल्ला गर्नुहुन्छ क्या तपाईँ?
मौरीको घारमा धुवाँ लगाइदिने होइन त? ल हेर्ने,
यसलाई चाहिँ हामीलाई मौरी चलाउ, मौरी एग्रेसिभ हुन्छ। मौरी एग्रेसिभ नहोस् र मौरीलाई चाहिँ शान्त बनाउनको लागि, भगाउनको लागि हामीले यसरी धुवाँ लगाउनु।
मौरी पाल्ने पाल।
हजुर, पन्जानी टोपी
हौ।
राम्रो रहेछ। ल पहिले हेर्नुहोस् है, यस्तो छ मौरी। अब यो जब धुवाँ लाउँछौँ नि हामीले,
म उता जान्छु सर।
ठाउँमा जान्छ यो।
अलि तिनीहरूले खरानी लिप्नु जान्ने, अखरङ बखरङ गरेर लिप्यो क्या।
यसरी छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
त्यहाँ हटाइदिनु कुमारका।
यो झिक्नुपर्छ, झिक्न।
होइन, यहाँ यो काठ, यो काठ त्यो।
यतापट्टि।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो पुरानो शैलीमा रहेको मौरीको घारलाई अब व्यवस्थित तरिकाले चाहिँ राख्ने तरिका यहाँनिर सुरु भएको छ।
दुईटा दुईटा झिक्नुहोस् है।
यो श्रृङ्खला तपाईँलाई हामीले लाइभ रूपमा देखाउँदैछौँ। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार एकसाथ हेर्दै हुनुहुन्छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ मौरीले मह भरिएको चाका काट्दै हुनुहुन्छ। यो तपाईँलाई हामीले देखाइरहेका छौँ र जुन यो धुवाँ प्रविधिबाट चाहिँ चाका झिकिँदैछ दर्शक, यो तपाईँलाई हामी देखाउँदैछौँ।
यो अर्को ऊ लिएर आउनुहोस् है। परम्परागत घारबाट मौरीलाई चाहिँ यो आधुनिक घारमा सार्न खोज्दैछौँ र अहिले परम्परागत घारमा मौरीले पारेको महलाई हामी झिक्दैछौँ है सर।
यो हाम्रो घरभन्दा अहिले तपाईँले ल्याइदिनु भएको घर धेरै राम्रो लागेको छ। म त कसरी बनाउँछु बनाउनु त्यो थाहा छैन। अब हेर्दैछौँ घरमा त दोहोरा हो कि बा भन्दा बनाएको हो कि।
हेर्दैछौँ, सिक्दैछौँ, देख्दा लागि राम्रो लागिरहेछ।
चक्कु छ तपाईँ, चक्कु चक्कु
ल ध्रुव सरले खानुहुन्छ मौरी।
चक्कु ल्याइदिनु त, चक्कु।
मैले यहाँ मह मात्रै झिकेको छु। यो रुट चेम्बर निकालेको छैन। यसरी हामीले त्यो यो आधुनिक घारमा हाल्दा पनि हामीले यो मह मात्रै झिकिन्छ। त्यो बच्चा ब्रुड चाहिँ झिकिँदैन है।
त्यो त खस्ला नि त, म छ माथि नानी छ तलतिर, यहाँ मान्छेलाई भ्याउनु लाग्छ।
बारीको बारीमा भरे हो।
म के अरे चाका धेरै भएर पानीमा राखा भन्नु कडा भएको छ कि।
आहा, एकदम गुड।
के भन्नु छ तपाईँलाई मौरीको महको बारेमा?
होइन, यो त म धेरै पछि खाएको, त्यही पनि यो यहाँको चाहिँ यो रैथाने लोकल मौरी हो होइन। यहाँ आफूले थाहा भयो, यहाँ चाहिँ आधुनिक हार छैन नि दाइ। यहाँ यो चाहिँ यो मादले घारहरूमा मौरी यो मह उत्पादन हुन्छ भन्ने पनि बुझियो।